एकदमै धेरै सम्झिराख्नु भएको थियो तपाईँले सगरमाथा चढ्दै गर्दा अथवा त्यो?
आउँदा त आउँदैन केही दिमागमा चिसोले जम्बी जस्तै हिँड्यो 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 गयो। तर एकचोटि जिन्दगीमा एकचोटि चाहिँ एक्सपिरियन्सै गर्नु मन थियो, किन आफ्नै देशमा भएको कुरा हो सगरमाथा भन्ने कुरा। यति प्रिभिलेज छौँ हामी होइन, अरूको देशमा भइदिएको भए डलर तिरेर हामी जानु पर्थ्यो, जुन चाहिँ हामी सक्दा पनि सक्दैनौँ। नेपाली पैसामा चढ्नु पाउनु भन्ने एकदमै भाग्यको कुरा हो। त्यही माथि सोध्छु भनेर पनि हुँदैन, धेरै जाने रहरहरू थियो, सगरमाथा चढ्ने रहर थियो, तर अब पैसा हजुरहरूलाई थाहा नै छ। तर यति प्रिभिलेज छौँ कि नेपालीहरूलाई चाहिँ सस्तो छ गोराहरूलाई भन्दा, र स्पोन्सरहरूले पनि धेरै नै हेल्प गर्नुभएको छ मलाई यसमा सबैजना। अनि कतिजनाले चाहिँ भन्नुभएको छ कि कमेन्टमा स्पोन्सरको के अरे प्रचार गर्नु गएको जस्तो। मेरो सपना पुरा गर्नको लागि मेरो हरेक पाइलामा सपोर्ट गर्नुभयो हो नि त उहाँहरूले, त्यसैले मैले उहाँहरूलाई thank you त भन्नै पर्छ। अनि मैले सबै पोस्ट फर्स्टमा चाहिँ स्पोन्सरलाई प्रायोरिटाइज गरेर thank you भनेको थिएँ कि, अनि त्यो पनि मिडियामा आइदियो भने चाहिँ मलाई चाहिँ बेटर आइदियो भने बेटर होला भनेर चाहिँ मैले यो कुरा निकालिहालेँ। सबै मेरो स्पोन्सरहरूलाई म प्रेस मिट पनि राख्छु एकदमै राम्रो वेल म्यानेजसँग, अनि सबै हजुरहरूलाई पनि इन्भाइट छ, 2-3 दिनपछि गर्छु होला सबै स्पोन्सरहरूलाई thank you भनेर। किन भन्दा एक एक पैसाको भ्याल्यु हुन्छ त्यहाँ माथि। तपाईँको 1 लाख रुपियाँ 2 लाख रुपियाँ तिरेर अक्सिजन किन्छु भने पनि पाउँदैन क्या, सकिसकेपछि त्यहाँ त्यति भ्याल्यु हुन्छ क्या, कसैले आफ्नो पन्जा समेत खोलेर दिँदैन क्या त्यहाँनिर होइन। हरायो खस्यो भने सक्यो, तपाईँको करोडौँ दिन्छु भने पनि पाउँदैन त्यहाँ, भनेपछि त्यति भ्यालुएबल हुन्छ क्या हरेक कुरा हरेक पैसाको। अनि त्यही नै हो, जो जसले मलाई सपोर्ट गर्नुभयो एकदमै खुसी छु। अनि चढियो आयो, सोचेको पनि थिएन। सगरमाथा चढ्दाखेरि एकदम गाह्रो भइसकेको थियो, हाइपरथर्मिया। मेरो सँगैको साथीको 3टा औँला नै फ्रस्टबाइट भयो, कालै भयो, काट्नुपर्छ भनेर भनिरहेको थियो। अनि धन्न thank God मलाई चाहिँ के भने मेरो शेर्पाहरू एकदमै राम्रो पर्नुभयो, कम्पनी राम्रो पऱ्यो, गाइडमा पनि डिपेन्ड हुँदो रहेछ। अनि त्यही हो, हिमालको टाइगर चाहिँ शेर्पाहरू नै हो। इफ मेरो शेर्पा दाइ नभइदिएको भए चाहिँ म पनि सकिन्थेँ होला माथि। त्यो चाहिँ हो, शेर्पाहरूलाई चाहिँ हामीले एप्रिसिएट गर्न नै।